युट्युबमा हामी चाहिँ भिडियो अपलोड गर्छौँ तर हाम्रो भिडियोहरूमा चाहिँ भ्युजै आउँदैन। आखिर कारण के हो त? आज म तपाईँहरूलाई दुईवटा कारण बताउने छु जुन कारणले गर्दाखेरि तपाईँहरूको भिडियोमा चाहिँ सायद भ्युज आउँदैन होला। र यो दुईवटा कारण तपाईँ चाहिँ अनिवार्य तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। यो दुईवटा कारण तपाईँले जान्नुभयो भने पक्कै तपाईँले चाहिँ पछिको दिनमा तपाईँले चाहिँ आफ्नो भिडियोहरूमा चाहिँ भ्युज ल्याउन सक्नुहुन्छ। र यो दुईवटा कारण तपाईँ जान्न चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नु, सब्सक्राइब नबिर्सनु, किन यस्तै ट्रिकी भिडियोहरू चाहिँ यस च्यानलमा पाउन सक्नुहुन्छ, आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुन्छ। र हाम्रो भिडियोहरूमा चाहिँ भ्युज नआउनु कारण चाहिँ दुईवटा हुनसक्छ। जुन तपाईँले भिडियो अपलोड गर्नुहुन्छ, अपलोड गर्नुभन्दा पहिले तपाईँले चाहिँ यो सेटिङ गर्नुपर्ने हुन्छ। जस्तै यो एउटा यो हेर्नुहोस्, यस्तो खाले यो तपाईँको चार कुना हुन्छ, यसमा तपाईँ चाहिँ एउटा टिक लागेको हुन्छ। यो टिक लागेको छैन भने तपाईँको भिडियोहरूमा चाहिँ भ्युज आउन सक्दैन, किनकि तपाईँ यो टिक छैन भने तपाईँको जुन सब्सक्राइबर छ त्यहाँ चाहिँ तपाईँको सब्सक्राइब नजिक तपाईँको चाहिँ भिडियोहरू पुग्दैन। किनकि यो टिक लाग्यो भने मात्र तपाईँको चाहिँ त्यो इम्प्रेसन चाहिँ त युट्युबले पठाउँछ। तर तपाईँको यो टिकै तपाईँको जुन यो हेर्नु चाहन्छ यो टिक तपाईँको चाहिँ यो भित्र तपाईँको यस्तो टिक छैन भने तपाईँको चाहिँ यस्तो टिक लागेको छैन भने तपाईँको भिडियोहरूमा चाहिँ इम्प्रेसनै जाँदैन। त्यसैले तपाईँको चाहिँ यो भिडियोहरूमा चाहिँ भ्युज नआउन सक्छ, किनकि यो टिक चाहिँ अनिवार्य हामी चाहिँ लाउनु पर्ने हुन्छ। र यो लागु भनेको तपाईँले जस्तै तपाईँले भिडियो अपलोड गर्नुहुन्छ त्यतिखेर तपाईँले सेटिङ पाउन सक्नुहुन्छ। तपाईँले भिडियो पब्लिक गर्ने बित्तिकै तपाईँको चाहिँ यो सेटिङहरू चाहिँ आउँदैन। त्यसैले तपाईँले चाहिँ अनिवार्य तपाईँले चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। एउटा यो कारण हो भने अर्को कारण तपाईँले जस्तै हामी चाहिँ भिडियो अपलोड गर्दाखेरि तपाईँको चाहिँ भ्युवरहरू नजिक त युट्युबले भिडियो नै पठाउँदैन। तपाईँको भिडियोको नोटिफिकेसन चाहिँ गइरहेको हुन्छ, तर उसले धेरैचोटि तपाईँको जस्तै जुन भ्युवरले तपाईँको चाहिँ नोटिफिकेसन कहिले पनि चेक गर्दैन, कहिले पनि तपाईँको भिडियो नै हेर्दैन, त्यस्तो कारण पनि हुनसक्छ। र यस्तो अवस्थामा तपाईँ चाहिँ युट्युबले चाहिँ धेरैचोटि तपाईँको नोटिफिकेसन गयो, त्यसले चाहिँ ओके गरेन र भिडियो हेरेन भने पछिको दिनमा चाहिँ त्यो नोटिफिकेसन नै जान बन्द गर्छ। त्यसैले तपाईँको भिडियोहरूमा चाहिँ भ्युज नआउनुको कारण चाहिँ यही नै हो। यो दुईवटा कारणले गर्दाखेरि तपाईँको भिडियोहरूमा भ्युज नआउन सक्छ। र यसलाई हामी कसरी ठिक पार्न सक्छौँ त त्यो कुरा पनि तपाईँलाई बताउने छु। यो चाहिँ कहाँनिर गएर हामी चाहिँ ठिक पार्नुपर्छ त्यो पनि देखाउने छु र तपाईँलाई चाहिँ र इम्प्रेसन धेरै बनाउने तरिका पनि तपाईँलाई चाहिँ बताउने छु अन्तिममा। त्यसैले तपाईँले चाहिँ भिडियोलाई राम्ररी हेर्नुहोस् अनि पक्कै तपाईँले पनि यो कुरा तपाईँले चाहिँ जान्न सक्नुहुन्छ र आगामी दिनमा तपाईँको भिडियोहरूमा चाहिँ भ्युज धेरै आउन सक्छ। त्यसैले तपाईँले चाहिँ यो सेटिङ चाहिँ अनिवार्य गर्नुहोस्। सबभन्दा सुरुमा हामीले चाहिँ जुन टिक लाउने हुन्छ त्यो चाहिँ तपाईँले चाहिँ अनिवार्य ख्याल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले सबभन्दा सुरुमा हामीले चाहिँ पब्लिक गर्नुभन्दा अगाडि हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। जस्तै सपोज तपाईँले चाहिँ यहाँ जस्तै हामी सबभन्दा सुरुमा तपाईँले चाहिँ गुगल जानु सक्नुहुन्छ, तपाईँले चाहिँ वाइटी रुम पाउनुहुन्न, तपाईँले चाहिँ गुगल क्रोम खोल्नुपर्ने हुन्छ। गुगल क्रोम खोल्नुहोस्, यसरी ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्दा यसरी खुल्छ। त्यसपछि तपाईँ चाहिँ youtube.com लेख्न सक्नुहुन्छ। यसरी youtube.com यसरी लेख्नुहोस्। यसरी youtube.com लेखेर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यसरी खुल्छ। त्यसपछि तपाईँ हेर्नुहोस् तपाईँको चाहिँ यहाँ त्यसपछि तपाईँको यहाँ लोगो हुन्छ, हेर्नुहोस् तपाईँको लोगोमा तपाईँ जान सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्, यसरी ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ चाहिँ वाइटी स्टुडियो खोल्न सक्नुहुन्छ। यसरी वाइटी स्टुडियोमा तपाईँ ओके गर्न सक्नुहुन्छ। यसरी ओपन गर्नुहोस् र यसरी खुल्छ, हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यसरी तपाईँको चाहिँ च्यानलको ड्यासबोर्ड खुल्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ कन्टेन्टमा जान सक्नुहुन्छ। यहाँ कन्टेन्ट लेखिरहेको छ, तपाईँले चाहिँ कन्टेन्टमा तपाईँले चाहिँ भिडियोमा जान सक्नुहुन्छ। यसरी कन्टेन्टमा गएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। कुनै पनि भिडियो तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। सपोज तपाईँले चाहिँ कुनै पनि एउटा भिडियो ओके गर्नुहोस्। ओके गर्दा तपाईँले चाहिँ सपोज तपाईँले कुनै पनि भिडियो अपलोड गर्नुभएको छ, तर मैले चाहिँ यो अपलोड गरेको छुइनँ, अहिले चाहिँ यो भिडियो चाहिँ मेरो चाहिँ अलरेडी नै पब्लिक भइसकेको छ, त्यसैले यसमा चाहिँ सायद सिस्टम आउँछ आउँदैन थाहा छैन। तर तपाईँले पब्लिक गर्नुभन्दा अगाडि नै तपाईँले चाहिँ यहाँ चेक गर्नुपर्ने हुन्छ। म तपाईँलाई देखाउन चाहन्छु। त्यसपछि तपाईँले चाहिँ सबभन्दा तल जान सक्नुहुन्छ। तल गएर तपाईँले चाहिँ यहाँ तल हेर्न सक्नुहुन्छ। तल गएर तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो सो मोरमा तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। यसरी ओके गरेर तपाईँले सबभन्दा तल तपाईँले चाहिँ हेर्नुहोस् तल जान सक्नुहुन्छ। यसरी तल गएर तपाईँले चाहिँ थोरै तपाईँ तल जान सक्नुहुन्छ। यसरी थोरै तल जानुहोस्। त्यसपछि तपाईँ हेर्नुहोस् तपाईँको टाइटल लेखिरहेको छ, यहाँ ट्याग लगाउने ठाउँ छ, यो ट्याग लगाउने ठाउँ छ। त्यसपछि तल थोरै तल गएर तपाईँले चाहिँ हेर्नुहोस् यहाँ तपाईँको चाहिँ यहाँ हेर्नुहोस् तपाईँको यहाँ चाहिँ तपाईँ हेर्नुहोस् यहाँ लेखिरहेको छ। ल हेर्नुहोस् तपाईँको च्यानलमा तपाईँको भिडियोमा यस्तो छ कि छैन हेर्नुहोस्। तपाईँ यो चाहिँ यहाँ हेर्नुहोस् यो त तपाईँको टिक लागेको छ। हेर्नुहोस् यो चाहिँ तपाईँको चाहिँ यो लेखिरहेको छ। हेर्नुहोस् यो एलो एम्बेडिङ लेखिरहेको छ, तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको अलरेडी नै तपाईँको टिक लागेको हुन्छ। तर तल हेर्नुहोस् तपाईँको चाहिँ यो यस्तै टिक लाग्यो, यहाँ हेर्नुहोस् तपाईँको चाहिँ यहाँ टिक लागेको छ। हेर्नुहोस् यो चाहिँ टिक लागेको रहेछ मेरोमा चाहिँ। तपाईँको छ कि छैन तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। तपाईँको टिक लागेको छैन भने तपाईँले चाहिँ यस्तो हुनसक्छ। हेर्नुहोस् तपाईँको यस्तो टिक लागेको हुनसक्छ। हेर्नुहोस् यस्तो चाहिँ तपाईँको खाली हुनसक्छ। हेर्नुहोस् यहाँ चाहिँ तपाईँको चाहिँ सेम यस्तै तपाईँको चाहिँ सेम तपाईँको चाहिँ यस्तै खाली भएको हुन्छ। यस्तो छ भने तपाईँले चाहिँ हामीले चाहिँ यहाँ त्यसरी चाहिँ टिक लाउनु पर्ने हुन्छ। यो चाहिँ बेला बेलामा चाहिँ तपाईँको टिकहरू चाहिँ अटोमेटिक तपाईँको चाहिँ यो डिजेबल हुनसक्छ, किनकि हामीले त्यसलाई चाहिँ बेला बेलामा हामीले चेक पनि गर्नु छैन भने यस्तो खाली ठाउँ छ भने हामी चाहिँ टिक लाउनु पर्ने हुन्छ। त्यसैले तपाईँले अनिवार्य चेक गर्नुपर्ने हुन्छ। तपाईँको यहाँ टिक लागेको छैन भने तपाईँको चाहिँ जुन भ्युवर नजिक तपाईँको चाहिँ जुन तपाईँको च्यानल सब्सक्राइब गरेको छ तिनीहरू नजिक तपाईँको चाहिँ नोटिफिकेसन नै जाँदैन। तपाईँको नोटिफिकेसन नै गएन भने तपाईँको चाहिँ भ्युवरहरूले चाहिँ भिडियो नै हेर्नुहुन्न, त्यसपछि तपाईँको भ्युज नै आउन सक्दैन। त्यसैले तपाईँले चाहिँ यो चाहिँ हामीले अनिवार्य बुझ्नुपर्ने हुन्छ। यो तपाईँ चाहिँ अनिवार्य तपाईँले चाहिँ टिक लाउनु पर्ने हुन्छ। यो तपाईँको यो चाहिँ मैले देखाएको मात्रै तलसम्म तल छ यस्तो हेर्नुहोस् यहाँ तपाईँ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ गएर तपाईँले चाहिँ यो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ।
यहाँ हेर्नुहोस्, यहाँ तपाईँको यहाँ चाहिँ लेखिरहेको छ, हेर्नुहोस् यो चाहिँ मेरो चाहिँ टिक लागेको छ। हेर्नुहोस् यहाँ चाहिँ यो दुईवटा तपाईँ लेखिरहेको छ, यस्तो ठाउँमा तपाईँले चेक गर्न सक्नुहुन्छ। तपाईँकोमा यो यस्तो टिक लागेको छ छैन त्यो तपाईँले चाहिँ केयर गर्नुहोस्, छैन भने तपाईँलाई अनिवार्य तपाईँले सेटिङ गर्नुहोस्। तपाईँले चाहिँ यो सिस्टम लागु हुनु भनेको तपाईँले चाहिँ भिडियो अपलोड गर्नुहुन्छ, तर भिडियो अपलोड गरेपछि तपाईँले चाहिँ गुगल क्रोम जानुहोस् र गुगल क्रोम तपाईँले चाहिँ यो टिक लाउनु पर्ने हुन्छ। तर तपाईँले चाहिँ सेटिङमै गर्नुपर्ने हुन्छ। तर तपाईँले चाहिँ भिडियो पब्लिक गरेपछि तपाईँले चाहिँ यो सिस्टम चाहिँ आउँदैन। जस्तै मैले यहाँ टिक लाग्यो, जस्तै मैले अनटिक गर्न खोजे पनि यो अनटिक हुँदैन, यो चाहिँ हाम्रो चाहिँ सिस्टममै भइसकेको हुन्छ। त्यसैले तपाईँले चाहिँ पब्लिक भएपछि यो चाहिँ भिडियो पब्लिक हुने बित्तिकै तपाईँको चाहिँ यो सिस्टम चाहिँ लागु हुँदैन। त्यसैले हामीले चाहिँ अनिवार्य चेक गर्नुपर्छ। त्यसैले तपाईँले चाहिँ अनिवार्य चेक गर्नुपर्छ। लेखी पनि रहेको छ हेर्नुहोस् तपाईँको चाहिँ यहाँ हेर्नुहोस्, यहाँ public to subscribe feed and notify subscribe भनिरहेको छ। हेर्नुहोस् यहाँ चाहिँ तपाईँको जसरी चाहिँ जब तपाईँले पब्लिक गर्नुहुन्छ त्यतिखेर तपाईँको चाहिँ यो सब्सक्राइब नजिक तपाईँको चाहिँ यो नोटिफिकेसन जान्छ, तपाईँको भिडियोहरू चाहिँ सो गर्छ। त्यसैले तपाईँले चाहिँ अनिवार्य हामीले चाहिँ गर्नुपर्ने हुन्छ, अनिवार्य हामीलाई चाहिँ टिक लाउनु पर्ने हुन्छ। छैन भने तपाईँले चाहिँ बेला बेलामा चेक पनि गर्नुहोस्, नत्र भने तपाईँले फेरि यस्तो टिक छैन भने तपाईँको भिडियोहरूमा चाहिँ भ्युज कम आउन सक्छ। हुन त हामी नयाँ क्रिएटरहरूको चाहिँ खासै भ्युज हुँदैन, तर पनि कहिलेकाहीँ चाहिँ हामीले चाहिँ यस्तो टिक छैन भने हामी चाहिँ अझ कम भ्युज आउन सक्छ। त्यसैले हामी त्यसलाई चाहिँ बेला बेलामा केयर पनि गर्नुपर्ने हुन्छ। यो तरिका भनेको तपाईँको चाहिँ टिक लाउने मात्रै हो र तपाईँले चाहिँ यो सब्सक्राइब नजिक त तपाईँको चाहिँ नोटिफिकेसन जाओस् भनेर हामी चाहिँ टिक लाउँछ। तर टिक लागेर मात्रै हुँदैन, कहिलेकाहीँ चाहिँ टिक लाउँदाखेरि पनि कहिले लागेर पनि कहिलेकाहीँ चाहिँ नोटिफिकेसन जाँदैन। तर यसलाई हामी चाहिँ अब यो चाहिँ अनिवार्य हामी टिक लाउनु पर्ने, त्यसैले हामी चाहिँ अर्को तरिका पनि अपनाउनु पर्ने हुन्छ। यो चाहिँ अनिवार्य तपाईँले टिक लाउनु पर्ने हुन्छ। अनि तपाईँको च्यानलमा चाहिँ अनि तपाईँको भिडियोहरूमा चाहिँ इम्प्रेसन जान्छ र तपाईँको भिडियोहरूमा चाहिँ भ्युज आउन सक्छ। जस्तै हामी भिडियो अपलोड गर्ने बेला हामी चाहिँ टाइमिङ पनि सेट गर्नुपर्ने हुन्छ। त्यो टाइममा हामी चाहिँ अनिवार्य हामीले चाहिँ भिडियोहरू अपलोड गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा तपाईँको भ्युवरहरू पनि तपाईँको वेटिङ गरेको हुन्छ। त्यस्तो अवस्थामा तपाईँले चाहिँ सेम टाइममा तपाईँले चाहिँ भिडियोहरू चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। अनि तपाईँको भिडियोहरूमा चाहिँ भ्युज आउन सक्छ। किनकि सेम टाइममा तपाईँलाई भिडियो अपलोड गर्नु भने तपाईँको भ्युवरहरूलाई थाहा हुन्छ कि यति बजे तपाईँको भिडियोहरू चाहिँ अपलोड गर्छ, पक्कै पनि आउँछ भनेर त्यो वेटिङ पनि हुन्छ। त्यस्तो अवस्थामा तपाईँको भ्युवरहरूले चाहिँ भिडियो पनि हेरिदिन सक्छ। त्यसरी नै तपाईँले सेड्युल मिलाएर तपाईँले चाहिँ भिडियोहरू अपलोड गर्नुहोस् र त्यो टिक मार्क चाहिँ अनिवार्य तपाईँले चाहिँ बेला बेलामा चेक गर्नुहोस्। अनि तपाईँको भिडियोहरूमा चाहिँ इम्प्रेसन बढ्छ र तपाईँको भिडियोमा भ्युज आउन सक्छ। र भिडियो मन परेमा लाइक पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिडियो सब्सक्राइब नबिर्सनु। आज यति नै, फेरि अर्को नयाँ भिडियो हुनेछौँ। धन्यवाद।